ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह अनि नमस्कार। पडकास्टमा स्वागत गर्न चाहन्छौँ। आजको वचनको विषय श्राप मेटिएको नयाँ सृष्टि। श्राप मेटिएको नयाँ सृष्टि। यदि कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो भनिकन बाइबलमा बताइएको छ। जब हामी प्रभुलाई विश्वास गर्छौँ, बाइबलमा लेखिएका वचनलाई हामी मानिलिन्छौँ, तब हाम्रो हृदय र आत्मामा उहाँले नयाँ गरी जन्मिनुको निम्ति त्यो अधिकार उहाँले दिनुभएको हुन्छ। दोस्रो कोरिन्थी 5:17 कोरिन्थीमा भएको मण्डलीलाई पावल प्रेरितले यो वचन घोषणा गर्नु आवश्यक ठान्नुभयो। अनि लेखिएको छ 16 र 17मा, यसकारण अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ। हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेको भए तापनि अब उसो चिन्दैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। पावल प्रेरितले कोरिन्थीमा भएको मण्डलीलाई यो वचनको घोषणा किन गर्नु आवश्यक थियो भने पावलले यो कुरा बुझाउँदै हुनुहुन्थ्यो कि जब हामी अब येशूमा आइसकेपछि है, मुक्तिदाता येशू ख्रीष्टलाई विश्वास गरेर हामी यस संसारमा जिइरहेका छौँ भनेदेखि हामी चाहिँ अब स्वर्गीय नागरिक भएका छौँ। र स्वर्गको नागरिक भएका एउटा व्यक्तिले, एउटा मानिसले जसरी स्वर्गको अधिकारहरूको बारेमा बुझेको हुन्छ, त्यसरी नै हाम्रो आत्मा पनि नयाँ गरी जन्मिएको हुन्छ भनेर वचनले घोषणा गर्दछ। अनि आज हामीले यो समयमा आजको वचनको विषय चाहिँ यो छ कि श्राप मेटिएको नयाँ सृष्टि। कतिपल्ट हामीले मण्डलीमा यो वचन सुन्दै आएका छौँ कि परमेश्वरमा जब हामी आइसकेपछि हामीले है लडाइँ अनि हत्याहरू गर्नु हुँदैन, विवाद गर्नु हुँदैन, झगडा गर्नु हुँदैन है, अनि पाप गर्नु हुँदैन, पवित्र जीवन जिउनुपर्छ भन्ने शिक्षामा हामी हुर्किँदै आएका छौँ। अनि यो एकदमै वचन अनुसारको सही पनि छ। तर हामीले दिनदिनको जीवनमा यो एउटा वचन बिर्सनु हुँदैन कि येशू चाहिँ मेरो श्रापको लागि उहाँ मर्नुभयो, मेरो श्राप मेटाउनको लागि उहाँ क्रुसमा चढ्नुभयो, अनि मेरो श्रापलाई अन्त्य गर्नको लागि उहाँले आफ्नो जीवन चाहिँ क्रुसमा दिनुभएको कुरा बिर्सनु हुँदैन। अब मानिलिनुहोस् यो श्राप भनेको के हो है। हामीले श्राप मेटिएको नयाँ सृष्टि त भनियौँ, तर वास्तवमा यो श्राप भनेको के हो? एक समय प्रभुलाई नपाउँदा, प्रभुलाई नचिन्दा हामीले संसारको रीतिथिति र मान्छेहरूले बनाएका ती धार्मिक विधिहरूमा हामी जिएर त्यसमा बाँचेर हामीले दैनिक जीवनमा मनभित्र डर, त्रास, हैन, मृत्युपछि के हुने हो अनि आफ्नो आत्मालाई कसरी अनन्ततामा जोगाइराख्ने हो, यो कुरा बुझ्न नसकेर हामी निकै नै अन्यलतामा बाँचेका मानिसहरू थियौँ। अनि यो आत्माले बोकेर हिँड्ने हामी मानिसहरू भइरहेका थियौँ। जसै यो धेरै बाँच्दैन यो फलाना मान्छे, किनभने उसको वंशमा उसको आमा बुवाले यो पाप गरेका छन्, त्यसकारण आमा बुवाले गरेको पापको नतिजा र सजाय यो फलाना मान्छेसँग छ, यो फलाना व्यक्तिसँग छ, यो श्रापित मान्छे भएको छ भनेर आज पनि तपाईँ र मैले गाउँघरमा, तपाईँ र मेरो बस्ने बस्तीमा हामीले यो खालको अन्धविश्वासले बाँचेका मानिसहरू पनि छन्। अनि यो मान्छे अभागी हो, यो मान्छे भाग्यमानी छैन है, यो अलक्षिणी हो, अलक्षिणा हो यो भन्ने खालका विचारमा आज हामी त्यो श्रापमा बाँचेका मानिसहरू थियौँ। त्यसकारण प्रिय विश्वासीजन, आज परमेश्वरले हामीलाई त्यो श्रापहरूबाट उहाँले मुक्त गर्नुभएको छ, त्यो श्रापबाट उहाँले हामीलाई छुटकारा दिनुभएको छ भने कतिपल्ट हामी येशू ख्रीष्टले हामीलाई त्यो श्रापबाट छुटकारा दिनुभएको भए तापनि कहिलेकाहीँ वचनको अर्थलाई बुझ्न नसक्दा कतिपल्ट हामी त्यही श्राप मुनि नै बाँचिरहेका हुन्छौँ, जुन श्रापबाट येशू ख्रीष्टले हामीलाई स्वतन्त्र गरिसक्नु भएको छ। अब हामी रोमी 6 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। यहाँ यसो लेखिएको छ रोमी 6:18 तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ। तिमीहरूको शरीरको दुर्बलताले गर्दा म मानिसहरूको रीति अनुसार बोल्दछु किनकि जसरी तिमीहरूले आफ्ना अङ्गहरूलाई दासत्वको रूपमा अधर्मको निम्ति अशुद्धता र अधर्मको वशमा सुम्पिदियौ, त्यसरी नै अब आफ्ना अङ्गहरूलाई दासको रूपमा पवित्रताको निम्ति धार्मिकताको वशमा सुम्प। हेर्नुहोस् है त, अब यहाँ चाहिँ पावलले के भन्दैछन् भन्दाखेरि एक समयमा हामी दासत्वमा जिएका मानिसहरू थियौँ है, एउटा पापको दासत्व है, अनि प्रभुलाई नचिन्ने, प्रभुबाट टाढिएको जीवन। र अहिले चाहिँ प्रभुले पाइसकेपछि हामी चाहिँ एउटा के को दासत्व भएका छौँ त? हामी आज्ञाकारीको दासत्व। र यहाँ भनिएको छ अब चाहिँ तिमीहरूले धार्मिकताको दास बनाएका छौँ। हेर्नुहोस् त, धार्मिकताको दास बन्नु भनेको एकदमै हाम्रो जीवनको लागि फाइदाको कुरा, सजिलो कुरा र आशिषमय कुरा हो। तर कतिपय हामीलाई धार्मिकताको दासत्वमा येशू ख्रीष्टले राखिसक्नु भए तापनि धेरैपल्ट हामी पापको दासत्वमा नै विश्वासी जीवन र इसाई जीवन जिरहेका हुन्छौँ। जस्तै उदाहरणको लागि मानौँ एउटा गधालाई सधैँ एउटा दोरीले बाँधिएर लाने र ल्याउने गरिन्थ्यो अनि त्यो खम्बामा बाँधिएको हुन्थ्यो। तर एक समयमा त्यो मालिकले त्यो गधालाई हेरचाह गर्ने एउटा मालिकले एक दिन चाहिँ त्यो गधालाई खम्बामा दोरीले बाँध्न बिर्सेको रहेछ। अनि उसको काँधमा, उसको घाँटीमा दोरी चाहिँ झुन्ड्याइयो तर खम्बामा बाँधिएन। त्यसै नै त्यो गधा सधैँ त्यो खम्बामा बाँधिएको हुनाले त्यो दिन पनि मलाई खम्बामा मेरो मालिकले बाँधेको हुनुपर्छ, म यताउता चल्न र हिँड्न म हुँदैन भन्ने एक किसिमको मानसिकतामा परेको रहेछ। त्यसरी नै कैयौँपटक अब हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई 2000 वर्ष अगाडि नै उहाँको वचनको अधिकार अनुसार हामीले पापको क्षमा, हामी मृत्युबाट अनन्त जीवनमा सरेको हुनाले है, अनि हामी दासत्वको जीवनबाट धार्मिकताको दासत्वमा हामी बाँचिसकेको हुनाले अब हामी चाहिँ श्रापित जीवनबाट हामी एउटा नयाँ सृष्टि भएका छौँ। अनि यो कुरा मानिलिन प्रभु कतिपल्ट हामीलाई निकै नै गाह्रो हुन्छ। यो कुरा मान्नको लागि साँच्चै पनि हामीले ख्रीष्टको वचनलाई नियालेर हेर्ने र त्यो वचनलाई विश्वास गरेर जिउन सक्यो भने हामी साँच्चै पनि एउटा प्रफुल्लित जीवन, रमाहटको जीवन र आशाले भरिएको जीवनमा हामी जिउन सक्छौँ। नत्र भने हामीलाई ख्रीष्टले स्वतन्त्र पार्नु भएको भए तापनि हामी कतै न कतै दासत्वमा परेको जीवन जस्तै हामी जिउन पुग्छौँ। अनि पुरानो समयमा हामी इजरायलीहरूको जीवन हेर्न सक्छौँ, जसरी उनीहरूलाई मिश्र देशमा मिश्रीहरूले दासत्वमा उनीहरूलाई राखे, उनीहरू कहिले पनि स्वतन्त्र भएर जिउन सकेनन्। तर परमेश्वरले आफ्नो जनहरूप्रति उहाँले कृपा र दया खन्याउनु भयो र मोशाद्वारा उनीहरूलाई त्यो ठाउँबाट उद्धार गर्न पठाउनु भयो। तरै पनि उनीहरूको इच्छा चाहना भनेको त्यही दासत्वमा हुर्किएको हुनाले त्यहाँका सबै कुराहरू नै उनीहरूको लागि प्यारो भएको थियो, जुन दासत्वले उनीहरूलाई जिउन पनि निकै कठिन परेको छ। आज परमेश्वरले पनि हामीलाई मोशा जस्तै येशू ख्रीष्ट तपाईँ मेरो जीवनमा पठाउनु भयो। हामीलाई बन्धनको दासत्व, पापको दासत्व, अधर्मको दासत्वबाट छुटकारा दिनको लागि। त कतिपल्ट हामीले यो कुरालाई बुझ्न कठिन भएको हुनाले कतिपल्ट हामी दासत्वबाट छुटकारा पाएका छौँ भन्ने कुरामा हामी रमाउन, खुसी हुन कहिलेकाहीँ बिर्सिरहेका हुन्छौँ। अनि आजको यो वचनले हामीले यो कुरा बुझाउँदछ कि 17 पदमा, तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू पापका दास थियौ तापनि तिमीहरूले तिमीहरूको हृदयबाट चाहिँ शिक्षाको त्यस रूपलाई पालना गरेका छौ जसको जिम्मामा तिमीहरू सुम्पिएका पनि छौ। हेर्नुहोस् त, अब एक समयमा हामी पापको दासत्वमा परेको हुनाले परमेश्वरले हामीलाई आफ्नो पुत्र पठाइकन है धार्मिकताको दास बनाउनु भएको छ। येशूको निम्ति जिउने एउटा हामीलाई माध्यम बनाउनु भएको छ। अनि यो कुरा चाहिँ हामीले जब सम्झिन्छौँ अनि पक्कै पनि यो संसारमा हामीले जिउनको लागि, उत्साहित भएर हिँड्नको लागि तपाईँ मलाई साहस आउँछ। नत्र भने हिजो जसरी अन्य धर्ममा हुँदा प्रभुले नचिन्दा जुन दासत्वमा हामी जिरहेका छौँ, एउटा संस्कृतिको, परम्पराको, रीतिको, नियमको, अन्धविश्वासको त्यसरी नै कतिपल्ट यदि क्रिस्चियन भएर पनि हामी त्यही कुराहरूमा जिउन पुग्छौँ। यदि हामीले साँच्चै येशू ख्रीष्टको त्यो अनुग्रहलाई बुझेनौँ भने, येशू ख्रीष्टले गर्नुभएको बलिदानको मूल्यलाई हामीले जान्न सकेनौँ भने। अनि आज प्रभुले हामीलाई यो कुरा बुझेको चाहनुहुन्छ। म दुईवटा उदाहरण दिएर बुझाउन चाहन्छु। एक समयमा एकजना वरिष्ठ पास्टर जसले परमेश्वरलाई चिन्नुभन्दा अगाडिको जीवनमा उनको जीवन निकै नै सङ्घर्षमय र कष्टमय जीवन बाँच्नु परेको थियो। आफ्नै परिवारबाट ज्योतिषीले भत्काएको जीवन भन्ने पुस्तक पनि मैले पढेको छु। उहाँ भोजराज भट्टको जीवनले चाहिँ साँच्चै पनि दासत्वले हामीले कतिसम्म पार्दछ, दासत्वले कतिसम्म हाम्रो जीवनलाई तहस नहस बनाइदिन्छ भन्ने कुरा उहाँको जीवनबाट हामी पाउन सक्छौँ। एक समयमा जब ज्योतिषीहरूलाई देखाउने क्रममा उनको बुवा आमाले जुन ज्योतिषीलाई देखाए, त्यो ज्योतिषीले एउटा यस्तो खालको भविष्यवाणी गरिदिएको रहेछ, जुन भविष्यवाणीले त्यो व्यक्तिमा अब कालो दिनको सुरु भयो, त्यो परिवारमा अब अन्धकारले ढाक्न सुरु भयो। अनि त्यो ज्योतिषले के कुरा बताइयो भने तपाईँको छोरासँग राहु दशा ग्रहहरू लागेको छ, यो हटाउनको लागि हामी सक्दैनौँ, यो ग्रहलाई नहटाएसम्म तपाईँको परिवारमा र यो छोरामा कहिले पनि शान्ति हुने छैन। जब यो भविष्यवाणी त्यो ज्योतिषीले गरिदिए, अब त्यो घरमा ठुलो अन्धकारको बादलले छायो। त्यसपछि त्यो बुवा आमाले त्यो छोरामाथि घृणा गर्न थाले, कस्तो छोरा जन्माएछु, कस्तो कुलङ्गार जन्माएछु है, बरु मरेको भए हुन्थ्यो, अब न यसलाई हामीले मार्नु न यसलाई घरमा राख्नु। यस्तो किचकिच, यस्तो एक किसिमको घृणाको व्यवहार देख्दा देख्दा त्यो व्यक्ति त्यो घरमा बस्न सकेनन् र उनले अब शान्तिको लागि है, अब उनले हृदयको शान्तिको लागि शान्ति खोज्दै हिँडे घर छोडेर। तर एक दिन जब उनले परमेश्वर येशू ख्रीष्टको बारेमा सुन्दछ, शान्ति दिने म नै हुँ, जो तिर्खाउँछ म कहाँ आओ, तिमीहरूका बोझहरू ममा राखिदेऊ भन्ने वचन एउटा पर्चामा उनले भेट्टाउँदछ। त्यो पर्चा भेट्टाएको क्रममा अब यो कहाँ रहेछ, कुन अवस्था, कुन ठाउँमा रहेछ, के धर्म हो भनेर बुझ्दै जाँदाखेरि उनले चाहिँ अन्तमा थाहा हुन्छ कि यो क्रिस्चियन हो, यो चर्च मान्ने मानिसहरूको पर्चा रहेछ। अनि जब चर्चमा जान थाले, उनले जीवनका कुराहरू सुन्न पाए, आशाको कुराहरू सुन्न पाए है। म एक समयमा दासत्वमा थिएँ, अब म उद्धार भएको छु, म छुटकारा पाएको छु। यदि कोही ख्रीष्टमा छ भने एउटा नयाँ सृष्टि हो भन्ने कुरा पनि उनले बुझ्न सके। अनि यसरी उनले ख्रीष्टलाई विश्वास गरेर, ग्रहण गरेर उनले आफ्नो जीवनमा एउटा नयाँ आशा पाएको अनुभव छ। यसरी उहाँले यो कुरा बताउनु भयो। त्यसरी नै प्रिय विश्वासीजनहरू, आज तपाईँ म पनि साँच्चै यसरी प्रभुमा आएर दासत्वको जीवनमा हामी जिउने होइन। ख्रीष्टले तपाईँ मेरो दासत्वको जीवन उहाँले क्रुसमा सजाइसक्नु भएको छ, त्यो क्रुसमा उहाँले झुन्ड्याइसक्नु भएको छ। त्यसकारण अब ख्रीष्टले हामीलाई हाम्रो श्रापहरू मेटिदिएको हुनाले अब तपाईँ र म चाहिँ ख्रीष्टमा नयाँ सृष्टि भएका छौँ। नयाँ सृष्टिले साँच्चै पनि दासत्व बिर्सिएको हुन्छ। नयाँ सृष्टिले साँच्चै नै दासको अवस्था बिर्सिएको हुन्छ र उसले ख्रीष्टमा आनन्द र विश्रामको अनुभव गरिसकेको हुन्छ। के आज तपाईँले त्यो कुरालाई अनुभव गर्न सक्नुभएको छ? यदि छैन भने यो वचनलाई सम्झना गर्नुहोस्। अनि एउटा गलाती 3 अध्यायको 13 पदमा यसो लेखिएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ। हेर्नुहोस् त, के भन्दै हुनुहुन्छ प्रभुले? हाम्रा निम्ति श्राप बनेर उहाँ आफै श्रापित बन्नुभयो र ख्रीष्टले व्यवस्थाको श्रापबाट, व्यवस्था भनेको त्यो समयमा मोसाले दिएको व्यवस्था, नियम कानुनहरू, व्यवस्थाहरू होइन। अनि आज तपाईँहरू मेरो जीवनमा पनि यस्तै यो देशको नियम कानुनले गरेको होला। तपाईँहरू मेरो रीतिथिति परम्पराले, संस्कृतिहरूले, आफ्नो जातहरूले यस्ता व्यवस्थाहरूमा हामीलाई अड्याइराखेको होला, जसले गर्दाखेरि तपाईँ र म अझै पनि श्रापमा बाँच्नु परेको छ। अनि यहाँ भन्दछ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित होस्। हेर्नुहोस् त, यो रुख भन्ने शब्द चाहिँ व्यवस्थाको समयमा जब एउटा अपराधी जसले गलत गरेको छ त्यो व्यक्तिलाई काठमा झुन्ड्याएर मार्ने एउटा परम्परा चलन थियो। त्यो रुख भनेको त्यही नै हो, काठ।
जुन क्रस बनाएर त्यहाँ झुन्ड्याएको हुन्छ। त्यसरी नै प्रभुले के भन्दै हुनुहुन्छ भने अझै पनि हामी है येशू ख्रीष्ट हाम्रो लागि श्रापित भइसकेर पनि हामी चाहिँ आफै रुखमा झुन्डिरहेका छौँ भने तपाईँ र म चाहिँ श्रापित हौँ है। दासत्वको जीवन जिरहेका छौँ, दासत्वको जीवनमा अझै पनि हामी अडिरहेका छौँ भने हामी चाहिँ फेरि रुखमा झुन्डिएका छौँ, हामी अझै पनि श्रापित छौँ। त्यसकारण प्रिय, आज तपाईँ र मैले चाहिँ यो कुरा बुझ्नुपर्छ कि येशू ख्रीष्टले चाहिँ मेरो सबै श्राप हटाइसक्नु भएको छ। मृत्युको श्राप, बन्धनको श्राप है, अनि अलक्षिणको श्राप, अनि पापको श्राप, आफ्नो वंशले आफन्तले गरेको पापको श्रापहरू ममा छन् कि भन्ने विचारहरू राखेर जिउनुबाट अब उहाँले हामीलाई छुटकारा दिइसक्नु भएको छ। अनि आज धेरै यस्ता व्यक्तिहरू हामी चर्चमा आउनु पाएको हामी देख्न सक्छौँ कि जसले प्रभुलाई नपाउँदा एक समयमा उनीहरू विभिन्न श्रापले बाँधिएका मानिसहरू थियो। अब तिमीहरू यो वर्ष मर्नेछौ, तिमीहरूको यो सालमा मृत्यु हुनेछ, अब तिमीहरूलाई यो जीवन व्यर्थतामा जिउनु पर्नेछ भन्ने यस्ता मानिसहरू जब मण्डली, जब चर्च, जब येशू ख्रीष्टको शरणमा आएर आफ्ना भुलहरू, आफ्ना पापहरूलाई उनीहरूले मानिलिन्छन् अनि प्रभु येशूले ती सबै श्रापहरू मेटाइदिनु भएको धेरैभन्दा धेरै गवाईहरू हामी मण्डलीमा पाउन सक्छौँ। तपाईँले आफ्नो मण्डलीमा त्यस्ता गवाई दिने व्यक्तिहरू हुनुहुन्छ होला अनि हाम्रो प्रत्येक विश्वासीहरूको मण्डलीमा यस्ता व्यक्तिहरू परमेश्वरले राख्नुभएको छ ताकि अरूलाई यो कुरा बताउन र सुनाउन सकौँ कि साँच्चै पनि येशूमा मेरो श्रापहरू मेटिएको छ अनि म येशू ख्रीष्टमा नयाँ भएको छु। त्यसकारण प्रिय विश्वासीजन, के आज तपाईँ र म श्राप मेटिएर नयाँ सृष्टि भएको विश्वासी हो भन्ने कुरामा तपाईँलाई पक्का विश्वास छ? यदि विश्वास छ भने परमेश्वरलाई महिमा होस्। यदि यसमा कतै हामीलाई दुविधा, शङ्का र दोमन भइरहेको छ भने याद गर्नुहोस् कि त्यो क्रुसमा एकैचोटिको बलिदानले सबै मानिसहरूको अधर्महरू मेटिएको छ। यो भन्न सक्ने संसारमा कोही व्यक्ति पनि अहिलेसम्म निस्किएको छैन, तर एउटै मात्र परमेश्वर मुक्तिदाता येशू ख्रीष्ट जुन चाहिँ स्वर्ग छोडेर आज संसारमा आएर तपाईँ र मलाई त्यो श्रापबाट मेटिसकेको कुराहरू उहाँले घोषणा गरिदिनु भएको छ। आज तपाईँ र मेरो काम भनेको यो वचनलाई विश्वास गर्ने अनि वचनलाई दाबी गर्दै म श्रापबाट मुक्त भएको व्यक्ति, म श्रापको दासत्वबाट छुटकारा पाएको व्यक्ति भनिकन हामी जिउनु चाहिँ तपाईँ र मेरो विजयको जीवन हो। किनभने यो शब्दमा, यो घोषणामा शैतान अथवा मृत्यु डराउँछ अनि झुटको पिता जो शैतान हो त्यो पनि हाम्रो जीवनबाट हार खान्छ। त्यसकारण प्रिय विश्वासजन, आजको यो वचन छोटो छ, तर यति नै भन्न चाहन्छु कि तपाईँ र म श्राप मेटिएको एउटा नयाँ सृष्टि भएका छौँ। कहिले पनि अब मनमा त्यो नराख्नुहोस् कि है म अलक्षिणी, मेरो आमा बुवाले पाप गरेकोले मैले यो सजाय पाएको छु, मलाई यो दिनमा मेरो मृत्यु हुन्छ भनेर ज्योतिषीले भाकल गरेको छ, मेरो सपनामा आएर मलाई नराम्रो नराम्रो दुष्टहरूले मलाई यो कुरा बताएको छ। यस्ता कुनै पनि कुरामा अब विश्वास नगर्नुहोस्। यति विश्वास गर्नुहोस् कि ती सबै कुरालाई अन्त्य गर्न येशू ख्रीष्टले आफ्नो शरीरलाई त्यो क्रुसमा टगाउनु भयो। ती सबै श्रापहरू त्यो क्रुसमा अन्त्य भएको छ, त्यो क्रुसमा मेटिएको छ। धन्यवाद। आजको वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @sanchoshantiministries.org मा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।